विगतमा भएका सहमति कार्यान्वयन र विद्यालय शिक्षा सम्बन्धी ऐन तत्काल जारी गर्नुपर्ने मागसहित शिक्षकहरूले काठमाडौं केन्द्रित सडक आन्दोलन चर्काइरहेका छन्। संसद अधिवेशन आह्वान गरिए पनि विद्यालय शिक्षा विधेयक तत्काल पारित हुनेमा विश्वस्त छैनन् शिक्षकहरू। सुरुका दिनमा प्रदर्शनमा सहभागी भएर फर्किसकेका शिक्षकहरूलाई समेत निर्णायक आन्दोलन आवश्यक भन्दै महासंघले शिक्षकहरूलाई अपील गरेको छ। सरकारले विधेयक पारित गराउनकै लागि भनेर वैशाख 12 गते संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। अधिवेशनको सुरुमै विधेयक पारित गर्ने दाबी सरकारले गरे पनि यता सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकका माग सम्बोधन गर्न सम्भव नरहेको बताउनु भएको छ। यस्तोमा 1.5 वर्षदेखि शिक्षा समितिमा छलफलमा रहेको विधेयक सरकारले भने जस्तो र शिक्षकहरूले अडान लिए जस्तो संसद सुरु हुने बित्तिकै पारित हुने अवस्था र सम्भावना लगायतका विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्मर बहादुर थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सरकारले अब संसदको 12 गते बैठक बोलाएको छ र यो बैठकमा नै शिक्षा विधेयक सदनमा पेश गर्ने भनेर बताएको छ। के विधेयक तयार छ? कस्तो अवस्थामा छ विधेयक?
अब यो हरेकले हरेक कुरालाई आफ्ना आफ्ना अनुकूलमा पार्छन्। त्यसो भएको हुनाले मैले के भन्छु भन्दाखेरि मैले बार बार तपाईँहरूको सञ्चार माध्यमबाट पनि भनेको छु, काम गर्ने कामदार हामी हौँ। भाषणहरूले गरेर पुग्दैन। काम गर्ने कामदारले काम सम्पन्न गर्यो भने न त्यो बारी जने म फलफुल फुल्छ नि। त्यसो भएको हुनाले अहिलेको चाहिँ 12 गते संसद बोलायो, यो किन भरम भइरहेछ मलाई थाहा छैन। 12 गते बोलायो, 12 गते पेश हुन्छ भन्ने कुरा यो चाहिँ संसद त यो बर्खे अधिवेशन, बजेट अधिवेशन त बोलाउनै पर्थ्यो। 5-7 दिन अगाडि बोलायो होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी काम गरिरहेछौँ। अहिले पनि 19 गतेसम्म उपसमितिले प्रतिवेदन पेश गर्न
सक्दैन, किनकि 35 दिनको म्याच छ छलफलका लागि।
सक्दैन, 35 दिनको म्याद छ। अब त्यसपछि समितिले जाने छलफल गर्न पर्ने होला। तर मैले के भनेको छु भने धेरै छिटो गर्न सकियो। अब हामी जे राता दिन खटिरहेछौँ यो गऱ्यो भने जेठको पहिलो हप्ता हामी पेश गर्न सक्छौँ।
तपाईँले यो अवस्था बताइरहँदा 2 दिन अगाडि मात्र मन्त्री परिषदको बैठक बसेको थियो। बैठकपछि नै दलका नेताहरूले किन यस्तो भन्नुभयो कि अब हामी सदन बोलाउँदैछौँ 12 गते, शिक्षकको जुन माग छ त्यो पुरा हुन्छ, ऐन हामी पेश गर्छौँ भनेर किन भन्यो होला नि त?
यो ढाँट्ने कुरा गर्नुहुन्न, तथ्यमा कुरा राख्नुपर्छ। काम गर्दा कति लाग्छ भन्ने कुरा चाहिँ नि काम गर्ने मान्छेलाई थाहा हुन्छ नि त। काम नगरेर बाहिरबाट गफ गर्ने मान्छेले त त्यो थाहा हुँदैन।
त्यसो भए उहाँहरूले समितिमा छलफलको विषयवस्तु कसरी अगाडि बढिरहेको छ भन्ने विषयमै वास्ता गर्नुभएको छैन। यहाँहरूसँग समन्वय हुन्छ कि हुँदैन?
अब करिब समन्वय भएकै छैन भन्न त म भन्दैन, समन्वय होला।
हजुर।
तर पनि अहिले मैले तपाईँलाई यो जाने टेलिभिजनबाट के भन्न चाहन्छु भन्दाखेरि यो भात खानालाई पनि पकाउनु पर्छ नि, पानी चाहिन्छ, आगो चाहिन्छ, सारा गरेर बनाउनु पर्छ भने त्यत्तिकै भात त मुखमा जाँदैन। त्यसो भए हुनाले यो त विधेयक हो, यो मिनी संविधान सभा जस्तो विधेयक छ। यसलाई दबाब दिनेले पनि फटाफट गर भन्नु गलत छ, गैर जिम्मेवारी कुरा हुन्। र जाने सरकारले पनि ल भोलि हुन्छ पर्सि हुन्छ तिमी चुप लागेन भन्ने कुरा पनि गैर जिम्मेवारी कुरा हुन्।
त्यो भनिरहँदा शिक्षकहरूले त 3-3 पटकसम्म सहमति भयो, यो सम्झौता कार्यान्वयन होला भनेर पर्खेका पनि हुन्, नभइसकेपछि अहिले आएर उनीहरूले कडा आन्दोलन गर्थे।
यो तीन तीन पट कार्यान्वयन गर्ने काम यो पनि कार्यान्वयन गर्ने काममा पनि सरकारले किन गरेन, सरकारसँग कुरा हो। विधेयक त हामीसँग तपाईँले अघि भनिहाल्नुभयो करिब 17 महिना, अब यो 18औं महिनामा प्रवेश हुँदैछ।
हजुर।
मङ्सिरमा, असीको मङ्सिरमा जाने हामीले त्यो विधेयक प्राप्त गरेका हौँ। र त्यसपछि यो विधेयक मात्रै थिएन, 5-7वटा विधेयक अरू पनि थिए, अरू विधेयक पनि काम गर्नै पर्ने थियो होला नि त। कुनै पनि काममा टेबलमा आइसकेपछि त्यो टेबलको काम त फत्ते गर्नुपर्छ। त्यसो भएको हुनाले यो अलिकति ठुलो, अलिकति जाने त्यति मैले अघि भने जस्तै मिनी जाने संविधान सभा जस्तो विधेयक अहिलेसम्मको रेकर्डमा नेपालको संसदमा सबैभन्दा बढी जाने संशोधन परेको विधेयकै हो। 152 समूह 170 जना चान्चुन मान्यहरूले संशोधन हाल्नु भएको छ।
हजुर, त्यसो भए यो बताइदिनुहोस् न त, विधेयकमा सहमति के केमा भए, असहमति के केमा छ?
1758 दफामा जाने यसको संशोधन भएको छ भने यो त्यो सजिलैसँग चटचट चटचट रातभरि लेखेर बसेर भोलि बिहान निकाल भनेको कुरा यो कसले गर्छ मलाई थाहा छैन। त्यसो भए हुनाले सहमति करिब करिब भएको छ सबैमा। हाम्रो समितिमा कुनै विवाद छैन, यो विधेयकमा कुनै विधि विधेयकमा सहमति भएको असहमति भएको छैन। हामी सहमतिका साथ अगाडि बढिरहेछौँ र यो नेपालको शिक्षालाई आधा शताब्दीभन्दा बढी सम्म जाने हामी चुपचाप लाग्ने, अनि जब मुखमा आइसकेपछि त्यसैलाई चाहिँ नुनचुक निकालौँ भन्ने बा हतारो गर्ने यो प्रवृत्ति गैर जिम्मेवार हो कि होइन?
हतारो गर्ने।
53 वर्षसम्म सरकारले कहाँ हेऱ्यो, अथवा जाने अरू आन्दोलनकारीले कहाँ हेरे, अथवा अरू जाने स्वार्थ समूहहरूले कहाँ हेरे? 53 वर्षसम्म कसैले आन्दोलन गर्न नपर्ने, अनि भर्खर अब विधेयक आउँछ है, अनुकूलको आउँछ, राष्ट्रको जाने पक्षमा विधेयक आउँछ, यसको ग्यारेन्टी भयो भनेर समितिले ग्यारेन्टी गर्दा अनि यो हुँदैन कि भन्ने अर्को कुरा गर्ने, यो काहीँनिर यो नहुन दिने, असल काम हुन नदिने प्रवृत्ति पनि हो कि भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले यो विधेयक वास्तवमा नेपाली जनताको पक्षमा आउँछ। मैले त अठोटता लिएको छु, हाम्रो समितिले त्यो अठोटता लिएको छ। 53 वर्षपछि पनि त्यो शिक्षालाई रूपान्तरण गर्ने हो भने रूपान्तरण त्यो विधेयकमा छैन।
तर अहिले आएर यो बेलाकै हामी कुरा गरौँ न, वर्तमान कुरा गर्ने हो भने शिक्षकहरूको निरन्तर 15 दिनदेखि 16 दिनदेखिको आन्दोलनले यता अभिभावक र विद्यार्थी त अन्यलमा छन् नि त, होइन? केही न केही एउटा बिचको बाटो त उपाय त अवलम्बन गर्नुपर्ने हो नि।
अब बिचको बाटो अवलम्बन गर्ने राज्यको काम र आन्दोलनकारीको काम हो, हाम्रो काम होइन। हामीले यी आन्दोलन गरेका छन् भनेर अबको 20 वर्ष, 15, 20, 30 वर्ष जाने ड्राइभ गर्ने कानुनलाई फटाफट फटाफट ल्याएर बिगार्न हामी सक्दैनौँ। हामीले अब त्यो किसिमको महसुस गरेर देशलाई सुधार्ने बाटोमा जाने हो भने त्यो गर्न सकिन्छ। नै नसुधारौँ, जेसुकै होस् आन्दोलन गरिरहेका छन्, आन्दोलनका माग पुरा गरौँ, अर्काका जाने माग पुरा गरौँ, यो जाने लेखेर पठाइदिनुहोस् भनेपछि त्यो विधेयक पास भनेर हामी भोलि बिहान पास गरिदिन्छौँ। पास गरिदिएर हुने हो भने ल जस्ताको तस्तै विधेयक समितिमा छलफल भयो, पास भयो भनिदिए पनि हुन्छ। तर त्यतिले फेरि पनि आन्दोलन हुन्छ। कतिपय जाने जे जे आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति भएन भने फेरि आन्दोलन हुँदैन। त्यस कारणले यो कुरामा मैले अहिले पनि तपाईँसँग भने 53 वर्षसम्म राज्य सुतेर बस्यो, अनि अरू पनि जाने यो शिक्षा रूपान्तरित गर्छु भन्ने मान्छेहरू पनि सुतेर बसे। यो म त शिक्षा गरेको दोष हो भन्ने पक्षमा छैन। राज्यले शिक्षालाई लतालिङ्ग भतापिङ्ग अवस्थामा राज्यले पारेको छ। आज जाने केपी ओलीले पारे मात्रै होइन, बहुदल आइसकेपछिका सरकारहरूले यो शिक्षालाई रूपान्तरण गर्न पर्थ्यो, अहिलेसम्म कोही पनि रूपान्तरण गर्न तयार भएन र अहिले बडा मुस्किलले यो पनि विधेयक रूपान्तरणको विधेयक छैन र यो विधेयक पनि यता घटाउ र यता बढाऊ, कसैको तलब बढाऊ कसैको घटाऊ भन्ने बाहेक अरू यसमा छैन। अबको शिक्षाको मोडललाई सिपमूलक शिक्षा बनाउनु पर्नेछ, आत्मनिर्भर शिक्षा बनाउनु पर्नेछ, व्यवसायमूलक शिक्षा बनाउनु पर्नेछ, उत्पादनमूलक शिक्षा बनाउनु पर्नेछ, अनि यो तरिकाका शिक्षकहरूको व्यवस्थापन गर्नुपर्नेछ र शिक्षकमा अब आकर्षण कसरी बढाउने, डिभिजन पास गर्ने मान्छे शिक्षामा कसरी आउन सक्छ, यी सबै कुरामा जाने छलफल गरेर अगाडि बढेर त्यो विधेयक पास भयो भने बल्ल देशलाई अबको आजै भोलि नै यो विधेयक पास हुन साथ ठिक हुन्छ भन्ने त म पक्षमा छैन, ढाँट्ने पक्षमा छैन। अबको जेनेरेसनलाई यो विधेयक पास भएर यो बाटोमा अगाडि बढ्यो भने 10 वर्षभित्र राज्यलाई जाने रूपान्तरणकारी बाटोमा अगाडि बढाउन सक्छ र यो जुन किसिमको अराजकता छ त्यसलाई सही बाटोमा लिएर जाने देशलाई असल बनाउने, असल नागरिक निर्माण गर्ने काममा लाग्यो भने देश असल बन्न सक्छ। शिक्षा
यहाँले करिब करिब छलफलहरू सकारात्मक भएको, सहमति नजिक रहेको बताइरहँदाखेरि यो राजनीतिक नेतृत्व तहमै कुरा नमिलेसम्म समितिले टुङ्ग्याउन मिल्छ कि मिल्दैन?
एउटा कुरा के छ भने राजनीतिक कुराले पनि हामीलाई असर पारेको छैन। अहिले म अलिकति ढिला भयो, आजै चाहियो अहिले चाहियो भन्ने जो छ नि, म पनि एउटा सभापति भएको अहिले करिब करिब 1 वर्ष भयो।
हजुर
सभापति भइसकेपछि यो विधेयकमा प्रवेश गरिसकेपछि बर्खे अधिवेशनमै ल्याउनुपर्छ भन्ने दबाब थियो मलाई।
हजुर।
बर्खेमा सकिँदैन भने मैले, यो सम्भव छैन, यो विधेयक त्यति यो जाने 10-8 दिन छलफल गरेर हुँदैन। हिउँदे अधिवेशनको अन्तिमसम्म पेश गर्ने सम्भावना मैले देखेको छु र म त्यहाँसम्म हामी जाने समितिबाट लागेर जाने पेश गर्छौँ भन्ने थियो। तर पनि त्यहाँ सकेनौँ। किन सकेनौँ भन्दा कार्तिकसम्म हामीले जाने संशोधनकर्ता चैतबाट 8 महिना त संशोधनकर्तालाई नबोलाइ पनि हुँदैन, प्रक्रिया त पुरा गर्नु पर्यो नि। संशोधनकर्ताले संशोधन हालेको छन्, तिमीहरू आउनु पर्दैन, ल फटाफट तिमीहरू भनेर त जान पाइएन।
समितिमा पनि त कोरम पुग्नु पर्यो।
कोरम पुग्न पर्यो, कोरम त खैरी जाने जसरी हुन्छ एक आध बैठक, मैले अहिलेसम्मको बैठकमा कोरुमै नपुगेको बैठक जाने त स्थगित पहिले नै भइहाल्छ, कोरम नपुगेर बैठक स्थगित भएको एक दुईवटा होला, अन्यथा छैन।
हजुर।
त्यसो भएको हुनाले ती 170 जना सांसदहरूलाई त्यो समितिमा बोलाएर उनको संशोधनको धारणा लिनुपर्छ, उनीहरूले संशोधनको व्याख्या गर्नुपर्छ र उनीहरूको उपस्थिति गर्नुपर्छ। त्यो गर्नका लागि 8-9 महिना लाग्यो, कार्तिकसम्म लाग्यो। कार्तिकबाट अब पनि फेरि कुरा के आयो सबैबाट भन्दाखेरि अब नागरिक समाजको अनि प्रदेश तहमा पनि जानुपर्छ यो विधेयक भनेपछि हामी 7वटा प्रदेश गयौँ। माघसम्म त्यसैले खायो। फागुनमा मलाई लाग्छ यो अधिवेशनमा त हामीले फागुनको महिनाभरि चलाएको भए पनि सम्भावना थिएन। वैशाखको महिनाभरि संसद चलेको भए हामीले जाने संसदमा पेश गर्ने सम्भावना थियो। अब फागुनको 5 गतेबाट मन्त्रीलाई बिरामी भएर जाने अपरेसन गरेर बस्नु पर्यो, मन्त्री बिना विधेयक जाने अगाडि बढ्दैन। त्यसो भए हुनाले एक महिना त्यहीँनिर ब्लक भयो। हामीले अहिले यो एक महिना जसरी अगाडि बढिरहेछौँ त्यो एक महिना अगाडि बढ्न पाएको भए त हामी करिब करिब नजिक पुगिसकेका हुन्थ्यौँ नि त।
यो बीचको ग्यापले गर्दा रफ्तार केही ढिलो भयो।
रफ्तार ढिलो भयो। त्यसो भएको हुनाले अब रफ्तार ढिलो भयो, शिक्षक साथीहरूले आन्दोलन गर्नुभयो, मैले भने ठिक छ, आन्दोलन पहिलो आन्दोलन 20 गते कति गर्नुभएको थियो, त्यसलाई चाहिँ सकारात्मक ठान्नुहोस् र तपाईँहरू ढुक्क हुनुहोस्। यो सरकारसँग सरकारले ढाँटे जस्तो हुँदैन। सरकारका कुनै मान्छेले अहिले दबाब दिएको छैन है, यो विधेयक यसो गर उसो गर, यो भएन हामी मान्दैनौँ, कोही भन्दैन। असल बनाऊ भन्नेमा सबै छन् मसँग। सरकारले पनि यो गर्न पाइन्न भन्ने छैन। मैले त सरकारलाई पनि यो विधेयकमा होइन अरू विधेयकमा छलफल, यो सरकारको धारणा भन्थे, सरकारको धारणा क्याबिनेटमा पास गर, संसदमा किन ल्याउने?
त्यसो भए राजनीतिक दलहरूले कुनै किसिमको दबाब पनि नदिएको अवस्था छ भने त समाधान निकाल्नका लागि फास्ट ट्र्याक पनि त केही होला नि।
फास्ट ट्र्याकमा जानका लागि पनि टाइम लाग्छ। फास्ट ट्र्याक जाने भनेको कुरा अहिले ल 4वटा बुँदा लेखेर पठाउँ भनेर त हुँदैन नि त, त्यसका त प्रक्रिया मिलाउनु पर्यो। 1758 दफालाई चाहिँ ठिक ट्र्याकमा ल्याउनु पर्यो। 7वटा प्रतिवेदन छन्, 7वटा, अनि एउटा जाने विज्ञहरूको प्रतिवेदन, 8वटा प्रतिवेदन छन्, अनि अन्य बाँकी बाहिरीका सुझावहरू छन्। ती सुझावहरूलाई एकाकार त गर्नु पर्यो नि। एकाकार
तर यो ढिलो हुँदै जाँदा उता 50 लाखभन्दा बढी विद्यार्थीको भविष्य त यति बेला रोकिएको छ। के हुन्छ कस्तो हुन्छ केही पनि थाहा छैन। अन्यलमा छन् विद्यार्थी र अभिभावक।
त्यो सरकार र शिक्षकहरूले जान्ने कुरा हो।
सरकारले त्यही जिम्मेवारी लिएर पनि बोल्नलाई हतारो गरेको हो। त्यसो भए हामी अधिवेशन बोलाउँछौँ र पेश गर्छौँ भनेर
त्यसो होला, त्यसो हुनसक्छ। तर सरकार एउटा कुरा के हो भने सरकारसँग वार्तै गर्दैनौँ भन्छन् शिक्षकहरू, यो त झनै गैर जिम्मेवारी कुरा भयो। वार्ता त गर्नु पर्यो।
त्यो भनिरहँदा नि शिक्षा मन्त्रालयमा 2-3 दिनसम्म लगातार बैठकहरू त बसेकै हो।
बसे मलाई सायद चाहिँ बोलाइएको थियो होइन, त्यसमा पनि जाने बोलाएर छलफल गरौँ न त। शिक्षक साथीहरूले पनि धेरै आत्तिनु भएन। अब एक महिना किन 53 वर्ष पर्खिनेले एक महिना किन नपर्खिने? एक महिना पर्खिनलाई त समस्या छैन। मैले भनेको छु म यो प्रतिबद्धताका साथ गर्छु। मैले त उहाँहरूलाई पहिला तपाईँहरूको उसबाट भनेको छु असाढभित्र, अब यो चुकिसकेपछि असाढमा भनेको थिएँ मैले। ल अब जुन किसिमको उपसमितिको रफ्तार अगाडि बढाइयो, यो उपसमितिले जुन अहिले पनि करिब करिब जाने यो 97 दफा हामीले क्लियर गरिसकेका छौँ उपसमितिबाटै। अब 62, 63, 64 जाने 163 मध्येमा 64, 65 जाने दफा बाँकी छ। अब त्यो पनि म हिजो बसेर छलफल गर्ने कुरा थियो, मेरो अझ अर्को समस्या भयो, म्याडम बिरामी भएपछि जाने म हस्पिटलतिर लागेँ। अब आज फेरि उहाँलाई बिरामी छोडेर भए पनि म दौड्न पर्ने भयो। त्यसो भए हुनाले अहिले बसेर हामी यसलाई कसरी निष्कर्ष निकाल्ने भनेर उपसमिति डे टु डे मसँग त सम्पर्कितै छ। त्यसो भए हुनाले उपसमिति यति रफ्तारले काम गरेको छ, यति यसरी काम गरिरहेका बेला सबै समायोजन गरेर हामी काममा जुटेको बेलामा जाने यो लफडा गर्ने भने
हामी एकैछिन वास्तविकताको धरातलमा आएर हामीले कुरा गऱ्यौँ भने 35 दिनको समय उपसमितिका लागि 19 गते सकिनेछ होइन। त्यसपछि फेरि यो समितिले पठाएको प्रतिवेदनमाथि संसदमा छलफल हुन्छ र त्यसपछि राष्ट्रिय सभामा पठाउनु पर्ने हुन्छ,
संसदमा होइन। यसमा अब उपसमितिले प्रतिवेदन पेश गर्यो भने फुल समितिमा आउने हो।
समितिमा आउने भयो।
फुल समितिलाई पनि केही समय त लाग्छ नै होइन, सबै कुरा उपसमितिले पुरा गरे अवस्था पनि हुँदैन।
समितिबाट
कतिपय त्यसमा सहभागी नभएका समितिका सदस्यहरूलाई अरू कुनै केही कुराहरू थप गर्ने पनि आउने हुनसक्छ।
हजुर
त्यसो भए हुनाले 8, 10, 15 दिन त्यहाँ पनि लाग्छ।
त्यसपछि
त्यसपछि जाने हामीले टेबल गर्छौँ। टेबल गरिसक्यो भने के हुन्छ, टेबल गर्छ, टेबल गरिसकेपछि हामीले हस्तान्तरण गर्छौँ, हस्तान्तरण हुन्छ। हस्तान्तरण भएपछि सरकारको प्रोपर्टी हुन्छ। फेरि त्यो हामीले सरकारको प्रस्तावलाई संशोधन सहित गरेर पेश गर्ने हो। त्यसपछि सरकारको प्रोपर्टी हुन्छ, त्यहाँ सैद्धान्तिक छलफल हुन्छ, एक दिन छलफल हुन्छ। छलफल भइसक्यो भने त्यो पास हुन्छ र फेरि त्यो राष्ट्रिय सभामा पठाउनुपर्छ। अब हामीले बनाइसकेपछि राष्ट्रिय सभामा यति लिङ्गरिङ बन्दैन। बन्यो भने पनि धेरै टाइम लाग्यो भने पनि राष्ट्रिय सभाले अन गर्न सकेन, र केही संशोधन गरी पठायो भने हामीले फेरि पनि त्यसलाई जाने छलफल गर्छौँ।
छलफल गर्नुहुन्छ।
छलफल गरेर पनि यदि फेरि पठाउँदाखेरि हामीले जस्ताका तस्तै पठायौँ भने पनि अटोमेटिकली त्यो अगाडि बढ्छ।
त्यसो भए यो प्रोसेस हैन, यहाँहरूले छलफलहरू अगाडि बढाइरहनु भएको छ, यसपछिको प्रक्रिया पनि अझ लामो नै हुनेवाला छ हामीले बुझ्दाखेरि। यसलाई शिक्षकहरूले नबुझेका हुन् कि अथवा उहाँहरूले पनि आफ्नो आन्दोलनलाई फरक शैली अपनाएर अगाडि आउन सक्नुहुन्थ्यो कि?
मैले नबुझेका यी नबुझेका बदमास म भन्दिनँ। राष्ट्रिय अवस्थालाई कसैले पनि बुझेनन्, राष्ट्रको अवस्थालाई कसैले बुझेनन्। ढाँट्नेहरूले पनि ढाँटेकै छन्, ढाँटी माग्नेहरू पनि सतर्क भएकै छन्। त्यसो भएको हुनाले यसपटक एउटा पोइन्टमा पुगिसक्यो है, यो विधेयक एक ठाउँमा गइसक्यो, अब त आउँछ क्यारे भन्ने कुराको आभास भइसकेपछि यसमा पनि रोकिन्छ कि क्या हो भन्ने कुरा यो गैर जिम्मेवारीको जसले बुझेको छ त्यो गैर जिम्मेवारी कुरा हो। विधेयक नआई छाड्दैन, यिनले चाहिँ आन्दोलन गरे पनि आउँछ, आन्दोलन नगरे पनि आउँछ। र शिक्षकहरूलाई पनि मैले यो शिक्षक साथीहरूसँग पनि म कुरा बुझिरहेको छैन, यो आन्दोलनको पनि मैले तुक के हो मैले त्यो बुझिरहेको छैन। कतातिर मुखरित छ, नागरिकप्रति मुखरित हो कि हो, सरकारप्रति मुखरित हो कि हो, आन्दोलन कतातिर हो मलाई त्यो पनि थाहा छैन। किन भन्दाखेरि शिक्षकहरूको आन्दोलन के का लागि? आन्दोलन त केही चिज प्राप्ति गर्नलाई हो नि त। सरकारसँग 2 पैसा 2 रुपियाँको सम्झौता गरेका छन्, हामी समितिले त 10 रुपियाँ दिने भनेका छौँ त। तपाईँले यो रेडियो टेलिभिजनमा दुईटा कप माग्नु भएको थियो, म 4 दिन्छु भनेर तपाईँले अझ फेरि मसँग जाने बाजिरहनु पर्ने हुन्छ र? तपाईँले मागे दुईटा कप, मैले 4 दिन्छु भन्दा पनि तपाईँले जाने फेरि पनि भएन भन्न त भएन नि।
तपाईँको विचारमा त्यसो भए शिक्षकहरूले धैर्यता राख्न सकेनन्?
सक्नु पर्थ्यो है, सक्नु पर्थ्यो। अहिले प्राविको टिचरलाई जाने सुब्बा सरहको व्यवस्था गर्छौँ, खरदार थिए पहिला पहिला पनि टेस्ट पास र जाने एसएलसीको हिसाब किताब एउटै हुन्थ्यो। हामीले एक तह अबको शिक्षा भनेको कुरा फेरि पनि 5 क्लासले पढाएको शिक्षा त हुँदैन नि। अब +2 पास गरेको प्राविको टिचर हुन्छ, +2 पास गर्यो भने पहिलाको टेस्ट पास र जाने एसएलसी भयो भने सो सरह हुन्थ्यो, हामी त्यो सो सरह हुन दिन्नौँ। +2 पास गरिसकेको शिक्षकलाई सुब्बा सरहको सेवा सुविधा प्राविक टिचर सुब्बा सरह हुन्छ, निमावि टिचर अधिकृत सरह हुन्छ, मावि टिचर जाने सेकेन्ड क्लास हुन्छ। त्यही त होला माग। सब कर्मचारीभन्दा अब्बल दर्जाको जाने सेवा सुविधाहरू प्राप्त गर्छौँ, दिन्छौँ शिक्षकहरूलाई। शिक्षक असल बनाइएन भने विद्यार्थी असल हुँदैन भन्ने कुरा हाम्रो दिमाग फुरेकै छ। अब यहाँ त कति आफ्ना आफ्ना स्वार्थ छन्, स्वार्थ समूहले हरेकका स्वार्थ त राज्यले पुरा गर्न सक्दैन। अब अहिले स्वतः थाहै अन्तरिक्ष प्रतिस्पर्धा यी दुनियाँ के के कुरा छन् थाहा छैन मलाई। कानुन लेख्नेले त त्यो लेख्दैन नि, त्यो सरकारले सम्झौता गरी गराइदिने कुरा अलग कुरा होला, अध्यादेश ल्याउला अथवा सरकारले क्याबिनेट निर्णय गर्न त्यो गर्ने अलग कुरा होला। तर कानुनमा स्वतः थाहै हुनेछ भनेर कानुनमा लेखिन्छ, त्यो लेख्यो भने त सम्भव भएन नि।
हो, शिक्षकहरूकै मागको कुरा गर्ने हो भने स्थानीय तह अन्तर्गत नबस्ने अडानमा शिक्षकहरू छन् हैन, जुन माग पुरा गर्न संविधानले संशोधन गर्नुपर्ने अवस्था पनि छ।
त्यो
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा पनि संविधान विपरीत हामीले कानुन बनायौँ भने त्यो दिनै खारिज भइजान्छ भने यत्रो आन्दोलन यत्रो दुःख गरे के होला? हामीले कानुन बनाउँदा त संविधानमा टेकेर गर्नुपर्ने छ नि त। हो त्यसो हो भने सरकारसँग गर्नु पर्यो। मैले त्यही कारणले प्रदेशमा गएको, त्यही कारणले शिक्षक महासङ्घ, नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय महासङ्घ, यी चारवटा महासङ्घ र प्रदेशका सामाजिक मन्त्री र सचिव र शिक्षा हेर्ने त्यहाँको प्रमुख र त्यहाँको जाने बाँकी शिक्षकहरूसँग विद्यालयसँग अन्तर्क्रिया गरेको कारणै त्यही हो। त्यहाँ पनि सातै प्रदेशमा विवाद भयो।
विवाद कस्तो विषयमा बढी मात्रामा पाउनुभयो?
विवाद के छ भन्दा शिक्षक साथीहरू तपाईँले भने जस्तै सङ्घको मातहत भन्ने, नगरपालिका गाउँपालिका महासङ्घ के भन्छ भन्दाखेरि संवैधानिक अधिकार हो, संविधानमा दायाँ बायाँ गरेर तिमीहरूले निकाल्न साथ भोलिपल्ट सर्वोच्चमा जान्छौ भन्छ। उनीहरू झगडा गर्दैन। हामीले प्राप्त गरेको अधिकारलाई त्यो चाहिँ हामी अदालतमा जान्छौँ, अदालतमा गएको भोलिपल्ट तपाईँहरू कानुन खारिज गर्छौँ भनेपछि अब उनीहरूले भनेको कुरा र हामीले गर्ने कुरा त त्यो खारिज हुने त काम हामीले पनि गर्नु हुँदैन हो। त्यसो हो भने संविधान संशोधन गरी आउनु पऱ्यो। मैले त सुरुमा त भनेको थिएँ नि तपाईँहरूकै सञ्चार माध्यमबाट, अब संविधानलाई यो शिक्षालाई सुधार गरेर सबै कुराहरूको सबैलाई चित्त बुझाएर जाने हो भने सुधार संविधान संशोधन गर्नुपर्छ भने। दोस्रो चरणमा संविधान संशोधन नहुने स्थिति आइसकेपछि मैले मेरो भनाइ अहिले पनि के छ भन्दा यदि यो लथालिङ्ग भतालिङ्ग शिक्षालाई स्थानीय तहलाई दिएर झन् लथालिङ्ग बनाउनुभन्दा अब यो शिक्षालाई ट्र्याकमा ल्याउँ, 5 वर्ष 10 वर्ष कति 5 वर्षभित्र सकिन्छ भने कानुन बनेको 5 वर्षभित्र शिक्षालाई सही ट्र्याकमा ल्याउँ।
कसरी ल्याउन सकिन्छ?
ट्र्याकमा कसरी ल्याउन सकिन्छ? टिचरहरूको व्यवस्थापन राम्रो गरौँ, त्यहाँ लगानी बढी गरौँ, हैन, लगानी बढी गरौँ, विद्यालयका भौतिक संरचनादेखि जाने गुणस्तर वृद्धि गरौँ र जाने मर्चको कुराहरू छ।
विद्यालय मर्जको कुराहरू पनि छ।
अब मर्च नगरे त सम्भवै छैन। त्यसो भए हुनाले यी सबै कुरालाई व्यवस्थित गरेर कसैले कसैलाई टिचरले चलाउन नमिल्ने, किन स्थानीय तहले पनि सिस्टममा गइसक्यो भने त्यो सिस्टम नाङ्न त पाइएन नि, कानुनले सिस्टम नाङ्न त दिँदैन नि। अहिले पनि मैले भनेको छु, उहाँहरू जान्नु जान्नु भनेको छ नि। अब जे अहिलेको अवस्था छ, अब यो कानुन बन्यो भने यही अवस्थामा रह्यो भने अधिकार स्थानीय तहलाई भए पनि जब यो कानुनले यो स्थानीय तहलाई पनि सङ्घीय कानुनसँग बाज्ने अरू बनाउन पाइँदैन, त्यो त स्वतः बदरभागी हुन्छ भने हामीले बनाएको कानुनले टेकेर मात्रै जाने स्थानीय तह अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले छुट्टै कानुन यससँग बाजिने कानुन म बनाएर जाने म आफू अनुकूल चलाउँछु भन्न त पाइने छैन नि त। त्यसैले यसलाई पनि ट्र्याकमै लिएर जाने हामीले कानुन बनाइदिन्छौँ।
हजुर,
कानुन त बनाउने, कार्यान्वयन त गर्नु पऱ्यो नि। कार्यान्वयन गर्न आजै त चट्कीको भरमा त सम्भव छैन। अब आवासीय विद्यालय कतिवटा बनाउने? यो वर्ष जाने हामी 753मा आवासीय विद्यालय बनाउन सक्छौँ? यसले त अब यो कानुनले त आवासीय विद्यालय पनि माग गरिरहेको छ, किनभने विद्यालय मर्च गर्नुपर्नेछ, विद्यालय जाने दरबन्दी राज्यको स्रोत छैन, थप्न पर्नेछ। अब ती मर्च गरिएका दरबन्दीलाई एक ठाउँ राखेर गुण जाने विषयगत टिचर बनाउनु पर्नेछ, टिचरलाई जवाबदेही बनाउनु पर्नेछ। आफूले पढाएको विषयमा जवाबदेही भएन भने ग्रेड घट्न सक्छ, राम्रो गर्यो भने ग्रेड त्यो विद्यार्थीको अनुपातमा तपाईँको जाने तलब किन बढ्छ?
त्यसै त शिक्षकलाई पनि अझ फाइदा पनि पुग्न सक्छ।
तपाईँले यो टिभीमा राम्रो काम गरेपछि न तलब बढ्ने हो, गलत गर्नुभयो भने त अवकाश खानुहुन्छ कानुन। त्यस कारणले शिक्षकलाई पनि अब उसको विषयलाई विद्यार्थी कति दक्ष भए त्यो दक्षको आधारमा उसको अगाडि तत्काल वृद्धिको कुरा आउँछ।
अब
र जब विद्यार्थी कमजोर बने, उसको त काम त विद्यार्थीको हो नि, विद्यार्थी कमजोर भयो भने उसले ग्रेड घट्छ। त्यस कारणले पनि ऊ त अब त्यो बाटोमा लाग्छ। अब कर्मचारीभन्दा अब्बल दर्जाको तलब पाउँछ, सेवा सुविधा पाउँछ। मैले त भनेको छु, सुत्ने बेला शिक्षा बिर्सिन्छ, बिउज्यो भने शिक्षा सम्झने टिचर खोज्नुपर्छ। अब
हो, तपाईँले यो भनिरहँदा शिक्षा समिति अन्तर्गतको जुन उपसमितिले 35 दिनको समय दिएर यो विधेयकमाथि छलफलहरू गरिरहेको छ नि, करिब आधा समय त गुज्रिनै सक्यो, त्यसमाथि पनि शिक्षकहरूले कतिपय उठाएका विषयमा त अझै पनि प्रवेशै नगरेको जस्तो पनि देखिन्छ होइन। विवादका विषयहरू साङ छन्, हामीले हेऱ्यौँ भने शिक्षकहरूलाई पनि दलीयकरणबाट मुक्त गर्नुपर्ने स्थिति पनि छ।
हामीले अहिले तपाईँले भने जस्तो होइन, तपाईँले
त्यसै गरी विद्यालयहरू गाभ्ने विषयदेखि लिएर विद्यालय शिक्षाको मोडल अब कस्तो बनाउने भन्ने लगायतका विषयहरूमा अझै पनि सहमति भइसकेको त छैन।
करिब करिब भित्र हामी पुगिसकेका छौँ।
त्यो करिब करिब पुग्यो सहमति पनि यहाँहरूले प्रष्ट रूपमा भनिदिनु भयो भने शिक्षकले पनि बुझ्न सक्छन्, अभिभावकले पनि बुझ्न सक्छन्।
अहिले तपाईँले अहिले एउटा कुरा सुन्नुहोस् न, भनिदिनु भयो भने होइन, मैले जे भने नि, मैले जे भनिरहेको छु त्यो राउन्डमा हामी काम अगाडि बढिरहेछौँ र त्यसमा जाने हामी छलफलमा छौँ। अब अहिले सभापतिले यहीँबाट घोषणा गर्ने कुरा त होइन नि त। म जाने अरू जस्तो त जाने भन्न पाएन, ल हुन्छ चिन्ता नगर भनिदिने कुरा त गर्दैन मैले। जब समितिको प्रतिवेदन आउँछ, समितिको प्रतिवेदन सभापतिले पास, समितिले पास गरेर सभापतिले सिग्नेचर गर्नुपर्ने अवस्था आउँछ, त्यस बेलासम्म पनि यसलाई व्यवस्थित गरेर लिने हाम्रो दायित्वभित्र पर्छ। जब टेबल गरिन्छ, हस्तान्तरण गरिसकेपछि हाम्रो काबुभन्दा बाहिर गयो। त्यस कारणले त्यो टेबलमा लिन्जेल बेलासम्म पनि तपाईँहरूको मागहरू आवश्यकता पुगेनन् भने त्यो त्यहाँ सम्बोधन भएर जान्छन् है भनिएको छ। अब 197 दफामा तपाईँले भने जस्तो केही भएको छैन भन्ने होइन नि, भएको छ, भएको छ।
छलफलहरू भएका छन्, सकारात्मक पनि छ, तर निष्कर्ष निस्किएको छैन।
निष्कर्ष तपाईँहरूले जबसम्म अन्तिम निष्कर्ष निस्कँदैन, अहिले घोषणा गर्दै जाने, भोलि निष्कर्ष निस्केनन् भने फेरि जाने तिनको सम्झौता गरे जस्तै गर्ने। हामीले जे गर्छौँ परिणाम निकाल्छौँ र परिणामको आधारमा दिने हो। अहिले कुनै तपाईँले जाने हाम्रो समितिको सदस्यलाई कुनै टेलिभिजनमा पाउनुहुन्न।
हजुर, अर्को एउटा पेचिलो विषय भनेको चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षाको जुन कुरा छ, संवैधानिक व्यवस्था बावजुद त निजी विद्यालयमा पनि कार्यान्वयन हुनुपर्ने हो, जुन अवस्था छैन, विवादित नै छ। यो विषय कसरी टुङ्गो लाग्छ त?
एउटा कुरा यो विषयमा हामीले, म पनि संविधान सभाकै सदस्य हुँ, त्यस बेला संविधान निर्माण गर्दाखेरि हामीले अलिकति महसुस गर्न सकेनौँ कि भन्ने लाग्छ मलाई।
हजुर,
म यस विषयमा के के कुरा बोलिरहेको छु मैले भन्दा, यो राज्यले त्यो वातावरण बनाउन सकेन। अहिले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता जो हामीले दिने गरेका छौँ नि, यो पनि कमजोर भएछ भन्ने मलाई लागिरहेछ।
किन लागेको छ भन्दाखेरि त्यस बेला अब वृद्ध मान्छेलाई सम्मान गर्ने भनेर दियो, तर अहिले पजेरो चढेर जाने मान्छे वृद्ध भत्ता लिन्छ, पजेरो चढेर वृद्ध भत्ता लिन जान्छ भने यो राज्यको ले चाहिँ सही सन्तुलन गर्न सकेन नै भन्ने हो।
वृद्ध भत्ता लिन्छ।
मेरो त अहिले पनि धारणा छ, तर संविधानले त्यो भन्दैन, त्यो पनि संशोधन गर्नुपर्छ। अब हुने खानेबाट लिने, नहुनेलाई दिने काम गर्नुपर्छ। यो संसारको इतिहास यही रहेछ। हुने खानेबाट लिने र नहुनेलाई दिने हो राज्यको काम। डिसब्यालेन्स छ, ब्यालेन्समा ल्याउनलाई त त्यही काम गर्नु पर्यो नि, त्यो गर्न पर्थ्यो। मैले अहिले पनि भनेको छु, अब प्रोफाइल तयार गरौँ। गरिबीको रेखा मुनि रहेका अथवा मिडियम साइजमा जाने नागरिकहरूलाई निःशुल्क गरौँ। त्योभन्दा जाने राष्ट्रिय पुँजीपतिको छोरालाई पनि जाने निःशुल्क गरौँ भन्न त भएन नि।
सामुदायिक विद्यालयमा पनि उहाँहरूबाट शुल्क लिनुपर्छ भन्न खोज्नुभयो।
शुल्क केही कुरा हुनेलाई बाट लिने, नहुनेलाई दिने भनेपछि यो सिद्धान्त राज्यले अवलम्बन गर्न अनिवार्य छ। गरेन भने थाम्नै सक्दैन।
यी सिद्धान्तहरू यहाँहरूको छलफलमा चाहिँ कतिको केन्द्रीकरण गरेर अगाडि बढाउनु भएको छ।
छ, चल्यो, केन्द्रित छन्, बढेका छन्।
हामी कुराकानीको अन्त्यमा पनि आइपुगेका छौँ। शिक्षकहरूको अडान छ, सरकारले एउटा कुरा बोलिरहेको छ, समितिमा विधेयक अगाडि बढ्न सक्ने या भनौँ छलफल भए पनि अहिले नै निष्कर्षमा पुग्न सक्ने स्थिति छैन भनिरहनु भएको छ। अबको बाटो के हुन्छ यो बताइदिनुहोस्।
अध्यादेश ल्याउनलाई पनि सरकारलाई एक महिना लाग्छ। किन भन्दा अध्यादेशको पनि ड्राफ्ट गर्नुपर्ने होला, त्यसको छलफल गर्नुपर्ने होला, कानुन मन्त्रालयले हेर्नुपर्ने होला, अर्थ मन्त्रालयले हेर्नुपर्ने होला। ती सबै कुरा तयार भएपछि बल्ल क्याबिनेटमा गएर क्याबिनेटले पास गरेर अध्यादेश पास गर्नुपर्ने होला, राष्ट्रपतिले छाप लगाइसकेपछि। त्यसमा पनि फेरि 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनै पर्छ। त्यो प्रतिस्थापन विधेयक 60 दिनभित्र आएन, पास भएन भने त्यो पनि अध्यादेश खारिज हुन्छ। अहिले अस्ति त खारिज भएको छ नि त। त्यहीँ जानलाई त त्यति ढिलो हुन्छ। हामी त छलफलकै क्रममा गइराखे, अगाडि बढिराखेको अवस्था छ। यसलाई फेरि पनि ढिलो गरेर तल तान्ने। मलाई एउटा कुरा तपाईँलाई अन्तिममा भन्ने के लाग्यो भने यो देशमा असल गरौँ भन्ने मान्छेहरूको भविष्य छैन। जो अराजक गर्ने, भ्रष्टाचार गर्ने, इनामिना गर्ने, के गरेर हुन्छ, कसरी हुन्छ, यो सारा चरित्र भइसक्यो। त्यो चरित्र जबसम्म सुध्रिँदैन नि तबसम्म देश उँभो लाग्न सक्दैन। हामीले गर्ने काम एउटा व्यक्तिका लागि होइन, राष्ट्रका लागि हो। राष्ट्रलाई फाइदा हुने काममा हामी सबैजना जुट्यौँ भने हाम्रो समिति त्यसैमा जुटिया छ, यी सबै त्यसैमा जुट्ने हो भने राष्ट्र 10 वर्षभित्र हामी राम्रो देश बनाउन सक्छौँ। तर यहाँ ल्याउने, दातासँग माग्ने, ल्याएर माटा मिलाइदिने, जेसुकै होस् देश जहाँसुकै जाओस् आफ्नो कुर्सी नहल्लिए भयो भन्ने छ। हल्लिन खोज्यो भने पनि सकेसम्म थामिहाल्ने प्रवृत्ति छ होइन, त्यो प्रवृत्ति गलत हो। त्यसैले अब राष्ट्रलाई निर्माण गर्नका लागि हो भने अहिलेको यो बजेट छ, बजेटको बेला पनि मैले सरकारलाई यही सुझाव दिन चाहन्छु, पहिलो बजेट नै 20% 21% दिने भन्ने सिद्धान्तका कुरा छन्, संवैधानिक कुरा छन्। 11% बजेट दिएर शिक्षा सुध्रिन्छ? पहिलो अबको यो सरकारले ल्याउने बजेट अधिवेशनमा शिक्षा, स्वास्थ्य, गरिबीको अन्त र राज्यलाई उत्पादनमुखी बनाउनु पर्छ। राज्य उत्पादनमुखी नहुने, दातासँग माग्ने, ल्याउने माटा मिलाइदिएर देश बन्छ। ऋण लिएपछि त ऋणले त उत्पादनका लागि ऋण ल्याउने हो नि, ऋण ल्याउने माटा मिलाउने ऋणले राष्ट्र बच्छ? त्यस
सरकारले शिक्षाको लागि कति जति बजेट छुट्यायो भने शिक्षा क्षेत्र साँच्चै सुधार हुन्छ?
अहिले पनि तोकेको 20% राज्यले बजेटमा 20% राज्यले छुट्याउनुपर्छ एउटा कुरा। अहिले हामीले कानुन बनायौँ भने राज्यले कम्तीमा 40, 50, 60 अर्ब रुपियाँ चाहिन्छ हामीलाई। मैले भनिदिएको छु, संसदमा पनि मैले रेकर्ड गराइदिएको छु। यदि वार्षिक 50-60 अरब दिने कि एकैचोटि 50-60 अरब दिने, 65,000 दरबन्दी अब 56,000 10-5 वर्ष अगाडिको ओएनएमले देखाएको छ। अहिलेसम्म जाने हो भने 60-65 हजार दरबन्दी चाहिन्छ। 60-65 हजार दरबन्दी यही तरिकाको शिक्षा चलाउँ भने अब 60-65 हजार दरबन्दी चाहिन्छ। यहाँ त विशेष अनुमति दिइदिने, दरबन्दी नदिने हाम्रो चलन छँदैछ। गुणस्तर खोज्ने, तल टिचरहरूले पढाएनन् भनेर मात्रै गाली गरेर त भएन नि। हामीले त तोकिएका दरबन्दी पनि पुरा गर्न पर्यो। 60-65 हजार दरबन्दी राज्यले दिनै सकिरहेको छैन, अनि शिक्षा गुणस्तर हुन्छ भनेर हुन्छ? त्यस कारणले अबको शिक्षाका लागि अब यो कानुन बन्यो भने राज्य बरु सक्दैन भने किस्ताबन्दी एक वर्ष 25,000, अर्को वर्ष 25 अरब भनेर 50 अरब रुपियाँ पुर्याएर भएको शिक्षक साथीहरूलाई सम्मानपूर्वक बिदा गर्न सक्ने, बिदा हुनेलाई बिदा गर्ने, शिक्षक हुनेलाई शिक्षक बनाएर अगाडि बढ्ने र सेवा सुविधामा सम्पन्न गर्ने, अनि मात्र त्यो कुरा अगाडि बढ्छ।
हस्,
अन्यथा हामी कानुन बनाउँछौँ, राज्यले कार्यान्वयन गरेन भने फेरि पनि यो आन्दोलनै भइरहन्छ।
आन्दोलन भइ नै रहन्छ। हस्, यो कुराकानी र समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि आफ्ना कुराहरू धारणा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हजुर, 20 चैतदेखि देशभरका शिक्षकहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन्। संसदमा विचाराधीन विधेयक र शिक्षकका माग लगायतका विषयमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्मर बहादुर थापासँग हामीले कुराकानी गर्यौं।